अनुहारै नधोई उठ्नु बित्तिकै अब भिडियो। कस्तो ज्यालो हुँदो रहेछ यो फुल। अस्ति म दोस्तो सुक्छ कि होइन, जुका पो लाग्यो कि क्या मलाई। काम नपाएर यत्रो नक्सा बदलेको के काम, जब कि हामी हिँड्नै पर्छ भने है। बल्ल बल्ल एकदम। Hello, welcome, welcome back to my another video. आयो बल्ल बल्ल पहाड आएको छ होइन, अनुहारै नधोई उठ्नु बित्तिकै अब भिडियो बनाउनु स्टार्ट गर्ने हो नि त हो साथीहरू। भर्खरै उठेको कसम भनेको। ए अनि हिजो क्या लाइट नभएर मजाले देखाएको थिइनँ, चेन्ज भएको छ म्याप नै यहाँको। वसन्त ऋतुमा ठिक्क फुल्दो रहेछ नि त यो फुलहरू। यहाँनिर यो चाहिँ खै के पो यसको नाम त, नामै थाहा छैन। कस्तो ज्यालो हुँदो रहेछ यो फुल। अस्ति म 1 महिना 2 महिना अगाडि खिचेर गएको होला यो फुलहरू, अहिलेसम्म पनि छ यार, यस्तै फुलिरहेको, अलिकति छिपेको चाहिँ छ, यस्तै छ जस्ताको तस्तै। सो गाइस, हिजो चाहिँ मैले यो फुल देखाउँछु भनेको थिएँ है, लाइट अलिकति नराम्रो देखिएको थियो राति, अहिले पनि तर पनि हिजोभन्दा अलिकति कलरफुल देखिरहेछ। यस्तो खतरा फुल छ यो फुल, अलिक ठुलो रुख हुनु भने आम्मामा बब्बाल देखिन्छ यार। यस्तो छ। यो नाम चाहिँ मलाई थाहा छैन है, मेरे को इसका नाम नहीं पता। यो चाहिँ ड्रागन फ्रुटको बोट अस्ति यहाँ परेको थियो, रोड खन्दाखेरि यता सार्नु भएको रहेछ मम्मीले। कस्तो धुलै धुलो हुने पऱ्यो आम्मामा। यता माथि जान्छु कि त। हिँडेको भन्दा नमिठो गल्छ यार पहाडको बाटोमा गाडी बाइकदेखि यात्रा गर्दाखेरि। ए, जिउ यहाँ घाँस काटेर गएको मान्छे पो त म साथीहरू, घाँस काटेर बारीमा यस्तो बनाइदिएछ। ऊ परसम्म चाहिँ थियो अस्ति, एकछिन है त, ऊ परसम्म चाहिँ थियो होइन रोड चाहिँ। आज भोट दिनु जानुपर्ने छ, पल्लो डाँडा पुग्नुपर्ने छ एक फन्को लाएर। अनि पुरै घाँस बारी थियो, अमृतसर अमृतसर यस्तो भएछ। बाटो त कहाँ पुग्यो, घर चाहिँ यहाँ छ है। नजारा। के पो मम्मीले सुकाउनु भयो त्यहाँ, भैँस्याउ रहेछ। अनि त नि हेरौँ त अब। नाला पानीको पाइप पनि आकाशदेखि पठाउने बेला भएछ। फुलबारी थियो यहाँ गएछ। आयो आयो, कति रमाइलो भयो होला लाग्दैछ त, विरक्त चल्यो यार साथीहरू मलाई त। सुक्खा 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 धुलै धुलो मात्रै देख्छु, सुन्दरता नै गयो जस्तो लाग्यो। अस्ति हरियै हरियो थियो, फेरि स्याल आउँदो रहेछ कि यतातिर। अनि अस्ति बाख्रा पनि अलिअलि खाइदिएछ। अनि TIGER पनि घरिघरि छिर्दैछ अरे। त्यही भएर है मान्छेहरूले चाहिँ बाटो देखेर चाहिँ मम्मीको काम तर्साउने राख्नुभएको अरे किन किन। अनि हिजो आउँदा पनि माथि भेटेको थिएँ बाटोमा, झन्डै ढलेको थिएँ म चाहिँ। स्यालहरू चाहिँ भाग्दैछ कि होइन थाहा छैन, मान्छे चाहिँ भाग्छ त्यहाँदेखि। पहिला यहाँनिर बाटो थियो, पुरिदिएछ। अनि ऊ त्यहाँ तल देखिँदैछ नि टुक्रा, मूल बाटो थियो क्या यहाँनिर, यस्तो बनिएछ सबै। मूल बाटो न सुल बाटो अब। आयो हरेस।
साथीहरू, म यहाँ उठेको छ छिट्टो, अब फेरि सुत्छु अरे क्या। मम्मी र चनु चाहिँ अघि गइसक्नु भएछ घाँसतिर जस्तो लाग्यो। कहाँ कहाँ बारीमा बस्यो भने ट्याक ट्याक ट्याक। म चाहिँ फेरि हिजो आएको होइन, आजै फर्किन्छु भनेर त्यही लुगा लाएर जान्छु, त्यही लुगा लाएर आउँछु भनेर केही लुगा कपडा सबै नबोकी आएको। कपडा त धुलोले धुनुपर्ने बेला भयो दोस्तो, सुक्छ कि होइन। पाक्दो रहेछ बिहान बिहान खाजा। अयो बाठी, मामु खोइ? मामुलाई कहाँ छोडेर आयो हो? मामुलाई कहाँ छोडेर आयो? नचाट्नु। भर्खरै अघि गएको थियो मम्मीसँग घाँस, कहाँ बस्दै थियो, छ्याक छ्याक गरेको आएछ। अब फेरि जान्छ मम्मीलाई लिनु। कि सुत्नु आँटेको अल्छी? हँ? तर होइन साथीहरू, यो मैले जुन हिसाबले यो रोडको घरको फोटोहरू खिचिराखेको छु, भिडियो बनाइराखेको छु नि, बारी जाउँ भनेको त कताबाट यतैबाट जानु पर्ला हौ। यो रोड त त्यही धुलो भयो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ मलाई खासमा म इन्जिनियर हुनुपर्ने भएकोतिर जाँदैछु होइन। हेर्नु छ यसो बारीहरू, अब बस्नु पाइँदैन, आजै होला बस्नु पाउने भनेको, भोलि फेरि गइहाल्छु। अनि डुल्नु जाउँ है त, यहाँहरू कसो हुँदैछ हाम्रा। अझै कुचोहरू सकेकै रहेन हौ यी। कहाँ कहाँदेखि मम्मीले त निकाल्नुहुन्छ हौ। ओह, ए, यहाँ त भिर पो भयो कि क्या हो? मम्मी हेर, टमाटर कसले खाने? यहाँ, यहाँ, उता पनि छ जस्तो। ठिकै रहेछ। सिस्नोहरू पनि हेर हेर, हरियो नभएर सबै खाइहाल्यो किराले। सबै रेनी परेर बसेको छ। चन्द्रिका, आऊ है। I, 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 I. अगाडि पो जान्छ। आइ, मेरो खुट्टा पखै। खोइ मामु कहाँ? हिँड। मामु कहाँ हुनुहुन्छ? हिँड त। ए, ऊ तल हुनुहुँदो रहेछ। ए, बाख्रा त यता पो रहेछ। हिँड, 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 मामु कहाँ? मामु, मामु, मामु। मामु कहाँ हुनुहुन्छ? लैजाऊ मलाई। हेर न, नक्कलीलाई त। ल, सुरु रु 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 कुन गीत गाउनु खोजेको आएन। छे, यसले त धुलो उडायो, लडायो मलाई झन्डै झन्डै। ए, आलु खनेको छैन पो? म त खनिसक्नु भयो सोच्दै थिएँ। ल, कालो सुनहरू हो। हा दोस्तो, सुकुन। कस्तो आनन्द भयो यार। तू है तो मुझे फिर और क्या चाहिए, तू है तो मुझे फिर और क्या चाहिए भने जस्तो हरियाली। अझै कुचोहरू त, यो कुचोहरू त अझै सकेको रहेन रहेछ। कुचोहरू त अझै सकेको रहेन रहेछ। सागको बिउ। छिवालीहरू देखिँदैछ त एउटा एउटा। ल साथीहरू, यहाँ छ हाम्रो पैसाको बोट अरे क्या लाग्छ हाम्रो मम्मीको नक्कली। घाँस खा, त पनि घाँस खा।
कति राम्रो त्यो सेतो पाठा त। ला। राम्रो पाठा, हाम्रो पाठा स्यालले खायो अरे हौ साथीहरू। स्याल लाग्नु थालेको छ है फेरि, उहिलेको जमाना आयो। अब चन्द्रिकासँग पर्खिनु राति। स्याल तर्साउने नै झुन्डाउनु भएको होला उपल्लो। बाख्राहरूले पनि मिठो घाँस चाहिँ हेरेरै थाहा पाउँछ कि क्या हो। अम्रिसो छोडी छोडी पुरा बल गर्दैछ। कहाँ नै जानुभयो हाम्रो ठुल दिदी भनेको त यता पो। हँ? हाम्रो मम्मीको एउटा साथी यही हो, चन्द्रिका। ए, बोका पो रहेछ त्यो त, बोकाहरू पो रहेछ। पाठाहरू। कति ढकमक्क गुराँस फुल्यो होला भन्दै म त तलदेखि आएको, आएर हेरेको त छैन गुराँस त, पातलो एउटा एउटा। वैद्यतिर यसो हेर्दै आएँ, अलिअलि। होइन, भर्खरै फुल्दैछ भन्दै थियो अस्ति जुनुले। खोइ कतिखेर अब आउँछ भन्छ होला नि। गाडी नै रिजर्भ गरेर हिँड्नु पर्ने भयो त हौ साथीहरू। हजुर, खोइ 8 बजीदेखि सुरु चाहिँ भन्दै थियो, अब 8 बजी।
7 बजे? 8 बजी भइसक्यो नि।
अब त्यो गाडीवालेहरू कहिले आउँछ?
अनि गाडीवालेहरू उतै गएको होला?
होइन, वैद्यतिर बस्ने भन्दै। कस्तो राम्रो सपना देखेँ हौ मैले। धेरै भएको थियो होइन, सपनै नदेखेको। मैले सपनै देख्थिनँ रहेछु धेरै।
सुत्छस् भए पो देख्छस् त।
अँ, सुत्थिनँ साँच्चै, यहाँ आएर चाहिँ मस्त सुतेँ के।
सुतिएर हो, निन्द्रा, सपनै देखिँदैन।
अनि नसुतेर त्यो लाइभ बस्दा पनि झ्याप झ्याप हुँदै बस्थेँ।
देखे पनि त बिर्सी
यहाँ आएर त कति मिठो निद्रा लागेन।
बिर्सी पठाइन्छ त्यो देखे पनि, म नै त्यसो हुँदैछु। 9 बजी 10 बजी एकछिन भन्यो, हेर्दै।
चन्द्रमा झै राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ। ए साँच्ची मम्मी, मेरो साथीहरूको तर्फबाट हजुरलाई दर्शन अरे, चन्द्रिकालाई हाई अरे, मिस you अरे है।
दर्शन, दर्शन।
दर्शन, दर्शन।
नमस्ते। दर्शन, दर्शन।
दर्शन। ल, मैले साथीहरूकै अगाडि भनिदिएँ मम्मीलाई। अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, आज मैले अगाडि भनिदिएँ। यत्तिको चाहिँ जागरिलो हुनुपर्ने हो क्या खासमा, फुर्ती।
ऊ त्यो पल्लो तेरो काकाको यस्तो उता पाठाहरू त मरिगयो नि,
ला, थाहा पाएन रहेछ।
खै उसको आमा नै बिरामी बिरामी
गर्ने बेला भएको छ यहाँ। भात खानु बित्तिकै ऊ के पो अमन भइजाँदै थियो खालि त। ल, जुका पो लाग्यो कि क्या मलाई? मलाई पो जुका लाग्यो कि क्या हो?
प्रेसर लो।
प्रेसर खोइ के साह्रो प्रेसर लो हुँदैछ खालि। आम्मामामा, निन्द्रा मात्रै, निन्द्रा मात्रै।
काम गर्नु पनि
खाँदा पनि निन्द्रा मात्रै, सुत्दा पनि निन्द्रा मात्रै, उठ्दा पनि, हिँड्दा पनि हाई गर्यो, हिँड्यो।
तल जान्छ झन् सुकिजान्छ, यहाँ पो।
अँ, सबै छक्कै होइन, के भएर सुकिजाँदैछ भन्दै भन्नुहुँदै थियो।
यहाँ अस्ति
अनिसाले उ गर्दै थियो, त के के गर्नु जा है, तँ त मर्छस् है गर्छ।
तल जान्छ कि सुकिगएको हुन्छ।
तल गएपछि खोइ के, तल विशेष भनेको काम हुँदैन।
अनि त्यो
नथाकेपछि निन्द्रा नलाग्दो रहेछ, मोबाइल धेरै हेरिँदो रहेछ, त्यहाँदेखि मोबाइल धेरै स्क्रिन टाइम बढेपछि निन्द्रा नलागेपछि खाना नरुच्दो रहेछ, अनिदो भएर।
सुत्ने मान्छे त्यत्रो काम गर्छु र त राति धेरै बस्यो भने निन्द्रै लाग्दैन, मजाले निन्द्रै लाग्दैन। नहेरी सुत्यो भने कम्ती मिठो निन्द्रा लाग्दैन।
अनि सुकेर सुकेर पहिला 60-65 केजी भन्दा नघट्ने मान्छे साथीहरू म, अहिले त कति केजी छु? ए, के को 55, 53 कि 52 केजी, अहिले त 51 पनि पुग्यो होला।
कति केजी पो घट्नु खोज्दैछस् तँ?
50 केजी चाहिँ पुग्छु भन्दै थियो त, अहँ, भनेपछि त त्यो रुच्दै रुच्दैन। एक त त्यो खानु पनि मिल्दैन क्या अहिले त, फ्रुटहरू पनि खालि नाखले नाखले, कि चाहिँ घाममा पुरा बसेर खायो भने मात्रै।
झुन्डाइ झुन्डाइ खाँदैछ।
मान्छे सुकिगएको बरु यहाँ हुँदा अस्ति
मासु पनि रुच्दै रुच्छ भए पो त अनि मेरो मुख मात्रै हो मासु मासु त। झन् मासु धेरै खानै सकिँदैन, सक्दिनँ।
त्यो यहाँ हुँदाखेरि बरु अलिक बलियो।
बरु सिस्नु भात खान्छु।
सुकिगएको।
अँ, यहाँ हुँदा कति म मोटाउँदै पो थिएँ त साथीहरू। तल जानु परिहाल्यो, तल गएपछि त घटिहाल्छु फेरि।
तल जानु।
तर क्यामेरामा त मोटै देखिन्छु नि फेरि, तर रियल हेर्दाखेरि चाहिँ घटेको देखिँदो रहेछ क्या। अनि आमामा टङ्ग्राङ गर्दै अनिसाले अस्ति पनि कराउँदै थियो, मर्छस्। सिकुटो भएपछि झन् अग्लो देखि। तर साथीहरू, मेरो हाइट अनुसार वेट ठिकै छ अहिले। हो नि त, साँच्चै भनेको हाइट अनुसार मेरो एकदम।
अब साडी लगा न, साडी।
साडी लाएर कहाँ जङ्गल कुदी हिँड्नु साडी लाएर?
फोटो खिच्ने यसो गरेर
हेर न, मस्त सुतेको ठुली नानी।
साडीले सुहाउँछ।
साडीले सुहाएर के गर्नु, कहाँ जाँदा लाउनु? बिहे गर्न एकैचोटि कोसँग अब बिहे कता खोजेर बिहे गर्दाखेरि साडी लाएर ल ल ल ल ल गर्दै। साथीहरू बिहे गर्दैन, अब आफै गर्नु पर्ला जस्तो छ।
तलतिर सडक।
आइज चन्द्रिका।
जाँदाखेरि त नजानु पर्यो, आज ठुली पनि गयो।
सनत काकाको के फेरि उ गर्नु हुँदैछ? म यो मम्मी काम नपाएर हाँस्नु है, अचम्म छ भने झन् नगर्नु है नगर्नु है भनेको त। यस्तो पो गर्नुहुन्छ त आमाहरू त। झन् नगर्नु सकिँदैन सकिँदैन, आफ्नै कसले गर्ने। अस्ति काम गरिबस्ने मान्छेहरू मनले नमान्दो रहेछ कि बसिराख्नु। अनि ए फेरि थाल्नु भएछ नि, बल्ल बल्ल सकेर फेरि अर्को।
अनि अलिकति मात्रै।
घर पो बनाउनु हुँदो रहेछ त्यहाँ त, होइन?
हेर्दै लग्यो झन्।
सुरेश अङ्कलहरू त। आऊ है ठुली कान्छी।
ऊ गर्दो रहेछ ढलान।
ठुली कान्छी होइन, भोट लाउनु तिमी पनि आज लानुपर्छ जस्तो छ। नागरिकता बनाइदिएर कुकुरलाई पनि चन्द्रिका राई भनेर भोट दिनु लाग्यो साथीहरू। म गएँ मम्मी। ओइ चन्द्रिका, बान्नु न, यो आउँछ पो त। जाऊ मम्मी, मम्मीलाई साथी दिनु जाऊ त।
आइज आइज, म चिची दिन्छु ल, म चिची दिन्छु, जा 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 लु जा।
पर्खी, त्यसलाई पक्रिनु न। खै गाडी आइसक्यो, बोलाउनु थाल्यो। बान्नु बान्नु बान्नु। आमै बाठी हुरुरु आउँदैछ आमै।
आमै नि ऊ लडेको हेर न लडे।
ल लु गएँ ल, अहिले छोडिराख्छ। भोट दिनु चाहिँ गएको अरे, भोट कार्ड चाहिँ लाँदैछु कि होइन साथीहरू? आइ अँ बोकेँ जस्तो लाग्दैछ, यहाँ पर्स त बोकेको छु। ल गाडी यहीँ त लाए त हुने नि, यत्रो नक्सा बदले, यत्रो नक्सा बदलेको के काम, जब कि हामी हिँड्नै पर्छ भने है। आइ आइ आइ, अघि पो फोन गरेको थिएँ त, त्यत्तिकै भुलेँ क्या के गर्दा गर्दा साथी। दिमाग आधा आधा चल्छ कि, न ब्रस लिएर आएछु न के। आउँदैछ है। ए मास्क पनि बिर्सेँ, कराउनु थाल्यो। अब ब्रस पनि गरेको छैन यार। यो चाहिँ अर्ग्यानिक ब्रस है साथीहरू। यस्तो यस्तो गर्ने होइन, यस्तो गर्ने, मसिनो पार्ने होइन, अनि यस्तो यस्तो गर्ने। खतरा आइडिया। ब्रस भइसक्यो। त्यत्रो कुदी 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 आएको, कुदी कुदी आएको त यी अत्ताको मात्र रहेछ। मास्क सास्क केही ल्याइनँ, अब मर्नै बेला भइसक्यो। यहाँ थन्किरहेको छ गाडी। ससेर फेरि आएँ म चाहिँ। अब पसलमा मास्क छ कि छैन? आया कस्तो राम्रो देखियो हो त्यो, के हो यो? आल्चा हो कि पलम हो फुल?
फुलेको छ लट्टै। भोट दिने मान्छेहरू भित्र कोही हुनुहुन्छ, कोही नमिल्ने। म यहाँ छु। भोट दिनु जाने मान्छेहरूको भिड। ओफ बाफ्रे।
हेलो हजुर, कालापानी।
अनि यतिको जोस चाहिँ हुनु पर्यो सबैमा। मेरो मम्मी चाहिँ छुट्टिनु भयो यार।
झरिन्छ है, प्याक भइसक्यो अब त।
गाह्रो भयो। भोट दिनलाई सबैजना अब भोट लाउन सिकियो अब।
सुनाले पनि सिक्नुभयो होला यो पट्टाउने तरिका चाहिँ यहाँ लगाएर।
हाम्रो ग्रुपै रहेछ यहाँनिर चाहिँ।
यता लागोस्, पछाडि लागोस्।
केही दिमाग आधा चलेर केही ल्याइन, केही नल्याइ आइछु। सुरु भइसकेको त होला नि, अब जाँदा हुन्छ होला नि। अँ लु। चलो, त्यहाँ पर त खिच्नु दिँदैन होला साथीहरू। यहीँसम्मको अब अहिलेदेखि एकैचोटि खिचिसकेर मात्रै आउँछ। धेरै पछि आएको यार, धेरै वर्षपछि यहाँ। घर बन्द रहेछ। अब अघि आएको रहेछ त यो त। म सम्झिँदै आउँदै थिएँ, खोइ अनि कोसँग आएको? अँ, कहाँ जलपाहरू चाहिँ? नमस्ते गर भ्लगमा। आशीर्वाद दिने मेरो साथीलाई साथीहरू। ल, दिइसकेको? ए, अनि त्यो चाहिँ किन यस्तो चाहिँ? म त अहिले भर्खर सिकेर उ त्यहाँ अनि त्यही सम्झेर म झोक ल्याएको। लु, म भरे आउँछु ल, अलि ढिलो हुन्छ होला। ल ल ल ल ल ल ल ल। हेलो, सबै भाइरल। ए अँ, हिँड्नु न, आउँदैछु म। ल, ऊ पर स्कुल हामी पढेको। भ्लग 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 साथीहरू, भ्लग होइन बिग्रिँदैन। ए मान्छे त गुडुडुडुडु देखिँदैछ त। भ्लग भ्लग भ्लग। कति राम्रो मटर। आन्टीले पनि बनाउँदै हुनुहुँदो रहेछ। लु हिँडौँ। ए माथि बोजूहरू त छुटिनु भएछ, अझै आउनुहुन्छ होला। लु जाउँ, अहिले लाइनमा पर्खिँदा पर्खिँदा भइन्छ। सन्चै छौ बालसभा? आम्मामामामामा, के ल, जलजला पढेको स्कुल चाहिँ यही हो है, 10सम्म साथीहरू, दशमीको श्री। छिट्टो आइयो होला भनेको त झन् ढिलो आइएछ यहाँ। ए। सुकेछ नि पानी यहाँको। अन्त नि यहाँनिर सानो यता हामीले कोटाएको पहिला, अनि छैन त पानी त के हो? यो चाहिँ डुल्नु जाने ठाउँ हो कि क्या हो? किराँत सिद्ध थान अवेश। ए मन्दिर।
माथि माथि जानु।
ल, टाइम भयो भने जाउँला त्यता पनि। ए हातले त होइन, टाउकोले छाप फेरि
टाउकैले।
सिधै माटोमा।
टाउकैले।
ल पुग्यो है त भोट दिने ठाउँमा। अब हामी भवन उतादेखि पनि रहेछ, यतादेखि पनि रहेछ। मतदाता क्रम सङ्ख्या। ए चेक पो हुँदो रहेछ यहाँ त।
बुङमाइको।
ल भोट दिने काम सक्यो, छिटो मिठो। आज चाप फुल्नु थालेछ। भित्र त खिच्नै नदिने रहेछ नि त भाइ। कोही आउँदैछ, हामी फर्किँदैछौँ भोटको लागि। पहिला हामी पढ्दा कस्तो थियो स्कुल, कस्तो भएछ त्यो पल्लो बाटो, यो पोखरी विरक्त। लास्टमा त म मात्र छुट्टिएछु। जुनु कहाँ छ? ए हो, त्यसलाई खोज्दै आउँदैछु। अँ एकदम क्लियर। हजुर बल्ल बल्ल भेटेँ एकदम।
भ्लगमा छौँ हामी, आइरहेछौँ।
ल केही भनिदिनु पऱ्यो भ्लगमा।
हेलो, ल
ए तँलाई खोज्दै खोज्दै उताबाट आएको।
पार्केर त हानौँ न।
बहिनीलाई सब्सक्राइब गर्नु, लाइक गर्नु होइन, म नि गरिरहेको हुन्छु है।
Thank you so much दाइ।
अनि यो होइन होइन छैन, किनभने यो चाहिँ यहाँ अहिले चुनाव हामी यहाँ छौँ नि, देश विदेशमा हुनेहरूले नि हेरिरहेको होला है।
बिर्सिनु भएको छ सब्सक्राइब गर्न? अँ एकदम, त्यही भएर बनाउँदैछु आज झन्।
त्यही भएर ल एकदम एकदम खुसी लाग्यो, ठिक छ। देश विदेशमा हुनेहरूलाई पनि हामी छौँ, ठिकै छौँ, सधैँ छौँ, यो भोट हाल्नु आएको छौँ। तपाईँहरू परदेशमा हुनुहुन्छ होला, हामी नेपालमा छौँ होइन। भ्लग पो हुँदैछ त त्यो। त्यस्तै नानीहरू योभन्दा धेरै भन्दिनँ।
आयो ल ल ल, कतिखेर फर्किने त चाहिँ?
अब एकछिनमा हामीलाई चिया बिस्कुटहरू बाँड्नु पर्ने अरे हौ।
ए धन्दा फन्दामा खै खाऊँ न अनि।
ऊ
मलाई छोडिरहेको छ कि मेरो उहाँहरूले ग्रुपहरूले।
गाडीमा।
सेन्चुरी फुल चाहिँ हिजो पनि खिचेको थिएँ हिजोको भ्लगमा। कता हौ? यता पो रहेछ है क्या। कसलाई हौ मलाई भन्नुभएको? ए अनि हो त नि, केही भनिदिनु त लु।
मेरो बहिनीको भ्लग चाहिँ सबैजनाले हेरेर सब्सक्राइब गरेर भोलि पर्सि पैसा कमाएर दाजुलाई के किनिदिने भन न पहिला।
अँ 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 के किनिदिनु?
किनिदिने त्यो चाहिँ भन पहिला।
ए मैले चाहिँ भन्नु के किनिदिनु लु भन्नु।
किनिदिनु परेन।
आयो यता रहेछ क्यार। ए यहाँ हो। अनि काम गर्ने मान्छे पलेटी कसरी बस्दैछस् त?
अनि यहाँ त कामै गर्नु उपर बस्नु लाग्यो, अनि के बस्नु बस्नु भनेर चिया बिस्कुट खाने त।
हुन्छ हुन्छ, यहाँ रहेछ नि त दोकान।
खाऊ न। 100को दिनु त हामीलाई 50 50को खानु दोकान त गरेर।
किनकि टेक्नोलोजीमा विकास डेभलप भइसक्यो।
हामी उहाँ खानु यतापट्टि बसौँ हामी त।
म त नखाने है।
म पनि नखाने।
कहाँ पुग्यो जुनु त?
के गर्नु हुने?
यसले मलाई सन्तले खानु पनि दिँदैन, बस्नु पनि दिँदैन अरे क्या। म त नखाने भनेको, तिमीहरू खाऊ किन? भुँडी अगायो। 50को कतिवटा?
सय पनि खान्छ त नि। 500 वटा त हुन्छ।
भात नखाइ आएको अरे, खान्छ होला नि यसले।
झन् म खाँदिनँ।
खाऊ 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 खाऊ, म खिच्ने छँदैछु यहाँ। साकी
खान
ए वन तरुलको भनेर फेरि। लु खाऊ खाऊ खाऊ, म त अघायो है, खिच्नुको लागि मात्रै आएको हो म।
खान एउटा छ।
खा अलिक पच्छु एकछिन। यहाँ यो अघिको पनि बोकेर पो आएको छु त बिस्कुट पनि खानुहोस् अनि भनेपछि कति घाटा भयो मलाई क्या। कम्ता घाटा हुँदैछ मलाई। खाऊ अप्सरा,
खाजा खानु भएको छैन होइन?
मिठो पो रहेछ, मिठो रहेछ।
एक कप लु, एक कप खानु यहाँ, अरू कप खानु, त्यतिमा त्यति नै। ढुक्कै बस्नु यहाँ गाडी आउने फर्किनु बित्तिकै जानु ल। पनि सक्छ। म जाने। भरेमा सकेर आउँछ भने पनि यहाँ बस्नु
लड्छ जतिकै गर्दैछ।
अप्सरामा हाल्यो कि हाल्ने हो कि
नङ त कति सेतो। भोट लगाइसकिहाल्यो। काम सकेपछि सबै अलमलमा। अब के गर्नु, काम छैन। जुनु कहाँ छ अरे? नजाने तिमीहरू? जाने भने जाउँ, नजाने भने फेरि आइपुग्छ। म पनि कराउँदा तल। ल। अब अल्छी लाग्दैछ, तल माथि गर्ने हो, बस्ने हो, यस्तै छ है साथीहरू। मेरो साथी चाहिँ यता छ, तर त्यसलाई धन्दामा लगाएको रहेछ पुरा। ए बोजू आउनुभयो? होइन होइन। खा। ए उनका ऊ जाने ऊमा थिए के पो, ऊ यहाँ दोकान चल्दो रहेछ नि ऊ त्यहाँ। म खाएर ए नसकेर बोकिँदैछ। ए बोजूहरू खोइ, अघि त उतैदेखि हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, कहाँ पुग्नुभयो?
कान्छी रिसिन्दा त्यहाँ तल सँगै।
कुन त थाहा नभएको कि कस्तो, पुनामा डेमाहरू पनि माथि बसिरहेको देखेँ।
अब याक्सा टोलको लिएपछि लान्छ।
हामीलाई?
पर माथिल्लो गाउँ मान्छे लिनु जान्छ अरे। खाएर है गाडी।
ए।
गयो कि?
गइसक्यो अघि नै। आफ्नो काम छैन, अब काम भएकोहरूलाई पनि उठाएर हिँडाइयो। होइन, म चाहिँ भ्लग बनाउनुको लागि जानु खोज्या। अब आर्मीहरू छ भने त ढुङ्गाले हानेर आउनुपर्छ साथी। हेऱ्यो मात्रै। ए ऊ पनि आउँदैछ त, ऊ अर्को को जान। अँ को अरे ऊ त, म त चिनिनँ त, कसको छोरी, कसको बुहारी, कसको नातिनी चिन्दिनँ रहेछु म।
सँगै पढाएको दुईजना होइन?
सँगै नै अङ्कल। अँ अहिले बिहान र होला हौ, खासै खासै नभएको मान्छे। को बस्छ यहाँ? सब्जीहरू त रमाइलो मिठो मिठो देखिँदैछ त। बकुला होइन यो? ल साथीहरू, हामी चाहिँ लाग्यो है अब मन्दिर। अघि देखेको थियो ऊ पर गेटदेखि त्यतातिर।